आर्थरमा आइपुग्यो। यहाँ फेरि डेन्जर आगो लागि भएछ। गाउँलेहरू मिलेर चाहिँ यहाँ निभाउँदै हुनुहुन्छ। हामी पनि यहाँ थप केही सहयोग गर्न सकिन्छ कि भनेर जाँदैछौँ। डेन्जर ठुलो आगो लागि भएछ। यस्तो आगो लागि भएछ। यहीँ आइसकेको छ कि बाटोले गर्दाखेरि नजाला।
यता आउनु, यता पानी नि गइसकेको छ
अघि डेन्जरै। ओहो पुरै
तपाईँ आयो के त होला नि त नि, पानी नपरेसम्म जाने।
यो बिजुली त अफ गऱ्यो होला नि गरेन, त्यो हेर्नु बिजुली यस्तो पड्किन्छ यार जाम्बु उता चाहिँ निभाउने कोसिस हुँदैछ। यस्तरी चाहिँ पानी लगेर ठुलो लागेछ। सिट, यस्तो त हावा लाग्छ है। बिस्तारै
आउँदैछ क्या त्यो यताबाट आयो। अब यस्तो यो सानो गल्तीले गर्दाखेरि यत्रो नोक्सान। अब यहाँ तलबाट त्यहाँ माथि पुग्नलाई 2 मिनट पनि लागेन क्या। मैले भिडियो मेरो आएको 2 मिनट, अब 25 सेकेन्डको त मेरो भिडियो छ।
है।
25 सेकेन्डको मेरो भिडियो गर्दाखेरि त्यो आगोले रोड पार गरिदियो यार। म हेरेको हेरेँ सेकेन्डको भिडियो छ मसित। अब 25 सेकेन्डको भिडियोमा अब गर्दा गर्दै रोड पार गर्यो। चारवटा पारी गइसक्यो, यता च्याम्पटा कट्यो। अनि यहाँसम्म आउँदाखेरि
त्यो त हावाले एकदम लिएर अनि उत्तर
आगो भयो भने हावाले खेल्दो रहेछ क्या, त्यो रहेछ।
हो। ओहो, यता यता बरु
जान्छ सियोरै हो। ओ यो यसले दिशा त्यतै लियो त।
आगो अब तेर्छियो।
अब उता उता जाने भयो क्या पुरै। फेरि सल्लाहको त्यो सल्ली पिरल।
सबै सल्लाह
त्यही त
इलाकै सल्लाह सबै सल्लाहको
सबै त्यही त। अब आगो झन् टिप्ने भयो।
आज फेरि कति दिनको खरेडी, डेन्जर खरेडी छ कि घाम।
खडेरी पनि त्यही त।
हो यति चर्को घाम ला।
हजुर हजुर, उता चाहिन्छ हो।
ऊ त्यो डाँडाको घरहरू छ नि, डाँडाको घरहरू चाहिन्छ खोल्सादेखि माथि त्यो पञ्च वनदेखि उता छ।
यो अन्तिम वडा होइन?
ओहो आँखा त
कहाँबाट सबै त्यो घर थियो नि,
जाउँ। यता त झन् आगो छ त, यता जाऊँ आउनु होइन त्यो। ओ यता बाँस चाहिँ पड्केको पड्केको। ओ त्यो भैँसी अब कहाँ त्यस्तो बाटो भैँसी
काट्ने हुँदा
पाउनु भएर क्या दियो है।
यो बाबुहरू घाँसको बाबुहरू खिच्न आएको कि आगो पनि मार्न आएको,
यहाँ फेरि स्कुल छ। अब आगो मार्न सम्भव भए मार्ने, होइन भने त सम्भव नहुने चिजलाई त के हान्ने त नि।
कहाँबाट आएको त नि?
हामी त बागलुङ
यही फोटो खिच्न आएको, आगो लागेको।
हजुर आउने बेला आगो लाग्यो, आगो लाग्ने बेला फोटो खिचेको।
बोलाएर
पञ्चायततिर आएको, पञ्चायत
हजुर होइन यहीँ आएको।
कता आगो लाग्छ भने जानेर आउनु
अँ त्यही त,
ऊ यता खाना लायो, ऊ बालुवा
होइन टुप्पी बालेको आउनुभयो भन्ने कुरा।
टुपी भनेको यहाँ साइकल हजुर आउनुभयो त। टुपी नभएको पाउनु भनेको त टुपी भएको नि आगो
यो कागज पत्र सबै खाने भयो।
यहाँ पनि आउँछ, यहाँ पनि आउँछ क्या। आज वडा कार्यालय दुई यो होइन, यो पुरानो हो। ए अब उहाँ वडा कार्यालयका ढलानमा गयो भने अब आगो लागिलाई हामीले केही पनि गर्न सकिएन है। त्यो चाहिँ अब रोडभन्दा यता नआउला भन्ने विश्वासका साथ हामी फेरि गाउँ आर्थर गाउँ घुम्न निस्कियौँ। यता छ एउटा मावि स्कुल, ट्रकहरू लोडेड छन् यहाँ। दुईवटा ट्रक चाहिँ यहाँ के भन्छ त्यो काठहरू लोडेड छ। र यहाँ चाहिँ छ एकदम राम्रो घर दुईवटा, यहाँ चाहिँ राम्रो घरहरू छ। सही रहेछ है घर चाहिँ, टिपिकल रहेछ कि टिपिकल टिपिकल के
फर्क फर्क भयो ल, भयो भयो भयो, धेरै अगाडि नजाउँ।
भ्लग बन्दैछ कि यहाँ पर।
भयो
ओके
भयो, स्टप स्टप ल।
आमा नमस्कार,
कताबाट आउनुभयो?
हामी बागलुङबाट आएको आमा।
आगो लाएर यस्तो धुलो धुलो भयो घरभरि।
के आगो लाएर हो नि त। कति राम्रो घर हो हजुरकै हो दुइटै घर हो?
कति वर्ष पुरानो हो नि?
कति वर्ष कति वर्ष,
धेरै वर्ष पुरानो हो।
धेरै वर्ष केही पनि भएको छैन।
त्यही त। को को केही भएन है, भूकम्पले पनि केही गरेन
भूकम्पले त यस्तो गरेको ढल ढल ठाडो केही पनि गरेन।
हो है?
त्यस्तो बलियो कति यति चाक्लो त यति चाक्लो हालेछ कि त्यो।
ए अँ त्यो गाह्रो गाह्रो हो। कस्तो फेरि हामी आउँदाको दिनै आगो लागेको छ त नि।
त नि हेर न यस्तो धुलो भयो, भर्खर बलाएर भर्खर यस्तो धुलो। बस्नु यहाँ छ बस्ने, अरू सबै पोखरा गयो अहिले।
को को बस्नुहुन्छ त यहाँ? हजुर ए होमस्टे त होइन यो?
होमस्टे नि हो भाइ, चलाउन हामीले त सक्दैन,
ए अँ एक्लै हुनुहुन्छ त्यही त।
डर त गरेको।
हजुर अँ
बस्नु यता कुर्सीमा बस्नुहुन्छ
होइन ठिक छ एकदम। हजुर यसो हेर्छौँ हामीले।
ए दाईहरू चाहिँ कता हुनुहुन्छ?
हजुर।
यहाँको दाईहरू चाहिँ कता?
बाहिर बेला बेल्जियम नहुने
ए
बेलायत बेल्जियम है।
बाहिर जानु।
त्यही त, यता फेरि आगो लगाएर टेन्सन छ।
आगो लाएर यस्तो धुलो धुलो भयो। बस्नु बस्नु,
ठिक छ, ठिक छ आमा एकदम।
भर्खर सफा गरेको, यता नि आगो लाएर आउनु।
त्यही त है।
यो ढुङ्गाहरू त मूर्ति खोलाबाट लिएको कि
कहाँ मूर्ति खोला नि कहाँ छ आमा?
पोखरा माथिबाट।
है
हेर्नु त
कति राम्रो घर वा।
सफा बिहान कति सफा गरेको थिएँ, यस्तो भयो। बस्नु तपाईँहरू एकछिन, म यहाँ सफा गरिदिन्छु, फोहोर भयो।
ठिक छ, हुन्छ। माथि आर्थर गाउँदेखि अलि तल चाहिँ बर्गे भन्ने अर्को गाउँ रहेछ। माथि चाहिँ होमस्टे चलाउने दाईहरू चाहिँ पोखरा जानुभयो रहेछ र यहाँ तल होमस्टे छ भनेर तलको कन्ट्याक्ट दिएर पठाउनु भएको छ। आज चाहिँ हामी त बर्गे भन्ने गाउँमा यो होमस्टेमा बसिन्छ। गाउँ चाहिँ जे होस् यो गाउँ पनि मिलेको झुप्पाको राम्रै छ। होमस्टे पनि सही रहेछ, ट्याकटुक। अब बाहिर पनि आगो लागि बस्छ जतासुकै। गुड मर्निङ फ्रम बर्गे गाउँ। हिजो चाहिँ यहाँ बसियो अनि त्यसपछि त्यो आगो लागिले गर्दाखेरि अझै पनि बिजुली आएको छैन, मोबाइलमा चार्ज पनि छैन, त्यही भएर भिडियो पनि खासै बनाएन। तर यो गाउँ चाहिँ यस्तो दामी गाउँ रहेछ, यो बर्गे गाउँ चाहिँ माथिल्लो भन्दा पनि। यहाँ चाहिँ यो सिँढीहरू टक्क साइड साइडमा घरहरू। हजुर मर्निङ मर्निङ बुवा। अनि यहाँको चाहिँ धेरै लाहुरेहरू हुनुहुँदो रहेछ, प्रायः चाहिँ युके, त्यसपछि रहल पहल चाहिँ धेरै चाहिँ पोखरातिर। हामी पुनः म्याडमकोमा आएका छौँ। यो घरले चाहिँ यस्तो मनलाई यस्तो आकर्षण बनायो कि, घरले चाहिँ यस्तो मनलाई आकर्षण बनायो कि है भन्ने सकिन्न।
यात्रा भाइहरूको कहाँसम्म हो त?
यहीँ हो दाइ आएको?
ए हो,
हजुर। हामी डाँडा खर्क आयौँ। डाँडा खर्कमा चाहिँ यहाँ गुम्बा छ, गुम्बाको चाहिँ दर्शन गरौँ। गुम्बा चाहिँ श्री साङदाङ दोर्जे छोलिङ गुम्पा भन्ने छ। यस्तो चाहिँ हिजो खास किन यो गाउँको नाम के हो आमा?
हजुर,
यो गाउँको नाम के हो?
गाउँको नाम कारबारे।
कारबारे। ओके ल, कारबारे, कारबारे गाउँ। यो चाहिँ तल पक्का झर्ने बाटोमा।